तेरो बोली सुन्न नपाएको पनि एक हप्ता हुन लागेछ। यो एकै हप्तामा हामी कति टाढा पुगेछौँ है केशु? म आफैलाई अचम्म लाग्छ, वर्षौंदेखिको हाम्रो त्यति मजबुत सम्बन्ध एकाएक कसरी कमजोर भयो? मन त भन्छ तँलाई भर्खर फोन गरेर घन्टौँसम्म रौँ, तर आँटै आउँदैन। गल्तीले मान्छेलाई कमजोर बनाउँदो रहेछ केशु। मैले गल्ती गरेँ, मलाई माफ गर्दे।
के भयो भान्जा? के चाला हो तपाईँको? भोलि फुलमालाको दिन छ, बिहे पक्का भइसक्यो। तपाईँ अझै यही केटीको फोटोलाई हेरेर बिलौना गर्दै हुनुहुन्छ। बिर्सनुहोस् अब यो केटीलाई।
बिर्सनलाई लाएको माया होइन मामा, भन्ने बित्तिकै बिर्सन कहाँ सकिन्छ र?
केटाकेटी हुनु न, अब उमेरमा भयो होला माया, सबैको हुन्छ। माया प्रेम र व्यवहारिक जिन्दगी अलग कुरा हुन्। अब व्यवहारिक बन्न सिक्नुहोस्।
व्यवहारिक त बरु पहिले थिएँ, अव्यवहारिक निर्णय मैले यो बिहे गर्छु भनेर आफ्नो जिन्दगी आफैले खाल्टोमा हालेँ।
त्यस्तो बच्चापना त्याग्नुहोस्। मर्दको छोराले आफूले गरेको निर्णयमा कहिले पनि पछुतो मान्नुहुन्न। त्यो केसरी भन्दा सिर्जना सयौँ गुणा राम्री छे, सरकारी स्कुलमा जागिर गर्छे। म त भन्छु तपाईँ त्यो गाउँ छोडेर यतै आउनुहोस्, तपाईँलाई सिर्जनाले हाँसी हाँसी बाल्छे।